चिप्लो। आज बिहान बिहान पानी परेको, बादल लाग्यो यतातिर। अब बिस्तारै बिस्तारै चिसो चिसो सुरु हुन्छ अनि यहाँ छ्वाङ्ग हिमाल देखिन्छ। सागरको निलो गहिराइमा एउटा धुन बस्दछ। ल हेर्नु साथी, यो के हो? यो चाहिँ बडो एकदम दबाई चिज र औषधि हुने चिज हो कि यो चाहिँ। यो चाहिँ सिलमको पात हैन। हाम्रो एकजना हाम्रो साथीभाइहरूले भनिरहेको थियो, जापानमा त यो त कति यति थोरै पनि 300-400 रुपियाँ लिन्छ भनिरहेको थियो। हाम्रो यहाँ फालाफाल छ, अलिकति बिउ ल्याएर रोप्दै थियो, टन्न छ। पहिला यहाँको भन्दा नि यतातिरको लिएर आउँ, यतातिर पनि मैले रोपेको छु। कता गयो कता गयो हिजो नै हाले। ए यता त नयाँ नयाँ फलिरहेको रहेछ। बिस्तारै खा, सुरुमा त साह्रै मिठो लाग्थेन, अहिले त अलिअलि कति दिन खान लाग्यो है। बानी बनाउन ठिक ठिकै लागिरहेछ। मासुसित चाहिँ मिठै हुन्छ हौ। ओ साह्रै ठुलै हुँदो रहेछ त, यत्रो माथि भइसकेछ नि त। ल, धेरै पनि हुन्न आज यति। ओहो, पहिला त यसरी कोप्नुपर्छ नि हौ। म पनि अलिकति भिनेगर, पहिला लोवर ल्याकबाट स्टार्ट गरौँ न। यो नहाले नि हुन्छ नि त। अचम्म छ मान्छेलाई यार, गर्मी सिजनमा पो चिसो लाग्छ के भने। ल यो चाहिँ हाम्रो कोदोको पिठो, यसको चाहिँ खोलेर ढेँडो बनाउने विचार गरेको छु। ढेँडो मात्रै खाने भन्ने सोचिरहेको थिएँ, फेरि होइन अलिअलि यो खोले बनाएर खायो भने अलिकति चिसोमा खोले जाति हुन्छ भनेर। धेरै हाल्नु पर्दैन फेरि सुपको लागि, हल्का हाले पुग्छ क्या यो चाहिँ। म पनि यसो खोले बनाएर खाउँ भन्ने लाग्यो क्या आज चाहिँ। यति भएपछि पुग्छ, अहिले पछि पाकेपछि बाक्लो हुँदै आउँछ। कस्तो चिप्लो हो। ल हेर्नु, यो चाहिँ हाम्रो घरको आमाको मेहनती, आमाले मस्त। यस आजकलको हाम्रो घरको तर पनि राम्रो आउँछ, त्यही भएर महिनामा 9-10 माना त घिउ घरमै बन्छ हाम्रो त। यसरी यो खोले भन्ने चिज चाहिँ होइन घिउमै खानुपर्छ क्या, तेल सेलमा। मैले त पकाउने नै घिउमा होला होइन, म पनि खास चाहिँ त्यति साह्रो खानु बल्ल लास्ट इयर 1-2 वर्ष भयो बल्ल मैले अलिअलि खान थालेको क्या। यो चाहिँ मेथी, पुरा मेथीले हल्का चिसो फाल्छ। लौ जा, अलिकति अदुवा लसुन पनि हालौँ, 2 चम्चा हाल्यो भने कति बाक्लो हुन्छ नि, अलिकति पानी थप्नुपर्छ, नभए साह्रै बाक्लो नि अलि मजा आउँदैन। हाम्रो खोले रेडी भइ त हाल्यो नि। अब नुन, टिमुर, खुर्सानी, प्याज होइन, आफूलाई जे मनपर्छ त्यही हाल्ने। तातो भयो। आज चाहिँ यो चाहिँ डल्ले खुर्सानी पिरो हुन्छ। यति बनाएपछि हाम्रो खोले दामी भयो नि त।
हाम्रो यहाँ ओभनमा के भइरहेछ त हौ? आथा ओ ओ ओ ओ, तेल हेर कति धेरै पाउँछ है बा। ओहो ओहो ओहो, क्रिस्पी क्रिस्पी क्रिस्पी। ल, यो चाहिँ हाम्रो पाक्यो भयो। ओए, काङ्ग्री नै भइसकेछ। अलिकति घिउ नहालिकन त ढेँडो कहाँ उस हुन्छ त होइन। ल जा, आज त टन्न घिउै घिउ भयो बा। क्रिस्पी त खतरा क्रिस्पी भएछ नि त। यसलाई अलिकति काट्यो भने साथी। ओहो ओहो, दामी क्रिस्प भयो। ल सही सही। यो नि खाने भनेको ए अरूभन्दा नि मेरो यहाँ ढेँडो सेलाउँछ। यो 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 मनिका मनिका। ल यो चाहिँ हामी पेरिला लिफ, सिलमको पातमा, सिलम भन्दाखेरि सिमल सिमल भनिरहेछ। कमेडी छ। ओहो, हाम्रो यो चाहिँ डल्ले अकबरे खुर्सानी ल्याएको छ, हेरौँ खान सक्छ सक्दैन है। कमेडी छ यार मान्छेहरू। हाम्रो इन्स्टातिर कहिले कहिले कुनै कुनै भिडियो बनाउन मिलियन मिलियन एउटा एउटा दुइटा दुइटा नि धन्दा एउटा दुइटा कति छ, एउटा हो क्या, मिलियन मिलियन भ्यू जान्छ। तर मान्छे कोही भन फलो भन्ने चाहिँ फिटे के कोही एउटा भन 100वटा धरी पनि नहुने कि 30-40वटा अचम्म। अनि त्यतिकै उसमा चाहिँ जे होस् हाम्रो टिकटकतिर युट्युबतिर त टन्न फर फरै हाम्रो फलोवरहरू पनि आइरहेको थियो। हाम्रो इन्स्टाको चाहिँ अलिकति फेरि यसो हाम्रो यसो दिन दुखी मान्छेलाई, हामी गरिब मान्छेलाई यसो फलो गर्नु होला। हुन केही हुने होइन, तैपनि यसो फलो धेरै भयो भने यसो हेरेर रमाइलो हुन्छ नि त। फलो गर्नु होला हाम्रो इन्स्टा हिमाली ब्लग, त्यही पनि इन्स्टा पनि बनाउने छाटकाट छ भन्ने सुनिरहेको थियो। ल साथीहरू, आज चाहिँ हामीसित स्पेसल छ। आज त स्पेसल, आजको यो चाहिँ क्रिस्पी दह्रो क्रिस्पी बनाएछ है, हेर्ने ए टङ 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 दामी क्रिस्प भयो। अनि हामीसँग ढेँडो छ। यो ढेँडो भन्ने चिज पनि पाक्ने बित्तिकै खानुपर्ने हो, यो एकछिन बस्ने बित्तिकै साह्रो हुन्छ। हाम्रो सुप छ है, खोले सुप। ओहो, यो पनि बाक्लै भएछ यार औडा। यो चाहिँ चटनी भयो है। यो चाहिँ हाम्रो क्रिस्प, ए टक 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 गरेर क्रिम क्रिम भइरह। स्टार्टिङ त है हाम्रो यहीबाट स्पेसल हो, यहीबाट स्टार्ट गरेर खाउनु हो भने त होइन। के छ र सानो पिसबाट यो चटनी, यो चाहिँ हाम्रो क्रिस्प। Crunchy crispy. कस्तो क्रिस्पी भएछ त। ओहा, बाफ्रे। ओ खतरा क्रिस्पी भएछ।
क्रिस्पी त खतरा क्रिस्पी भएछ नि त यार यो त। हो, पातसित बेरेर खानु पऱ्यो नि। ओहो, पिरो भयो। हो, डल्ले खुर्सानी हालेर। बडो खाइदिएको छ। जाडोमा त यो डह्रो खानुपर्छ। मेरो ढेँडो सेलाएर अरूभन्दा नि। ओइ ओइ ओइ, फेरि फुक्का यस्तो ढेँडो सुरु सुरु निल्नै गाह्रो हुन्छ, फेरि अलिक सुकेपछि फेरि हाम्रो साथीभाइहरू भनिहाल्छ, ओ चबाएर खा। हो, अब अलिक गाह्रो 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 हुन्छ है, नचबाइ त सुखै हुँदैन, फेरि अलिक साह्रो साह्रो। त्यो ढेँडो भन्ने चाहिँ तातो खानु पर्दैन। यो चाहिँ काङ्ग्री है। यो चाहिँ बडो दामी भएछ नि त यार, क्रिस्पी। अलिकति मिसो पेस्ट। ल जा। बुङ्गुर मासुसित त सिलमको पात मिठो हुँदो रहेछ। ओइ ओइ, ल ल। यो 1 केजी मासु कता गयो? अच्छा। ल जाऊँ। हल्का नुन चाहिँ अलिकति कन्ट्रोल गर्नु परेछ, थोरै नुन अलिक बेसी भएछ। मासु भइन्छ, पातमै हालेर खाऊँ। पात बिकाउनु पऱ्यो नि। सिलमको पात रोप्नु ल साथीभाइहरू, यो त झन् काइदा हुँदो रहेछ। बुङ्गुरको मासु देखेको आज पोर्कको। मेरो ढेँडो बिर्सेछ। ओहो ओहो।
ओ अहिले काइलो काइलो भयो दामी। हल्का नुन चाहिँ उस गर्ने अलिक हाल्यो, हल्का टक्क थोरै भयो। हो ओहो, अकबरे भने अकबरै हुन्छ यो। पिरो पिरो पिरो। ओहो, औडा आयो क्या दिहो पिरो हुन्छ यसको त। तिनवटा, अझ तिनवटा खान्छु भनेर उफ्रेर लिएर आइरहेको थिएँ, के खान्थ्यो। हो। औडा पिरो, औडा कडा पिरो छ है त। हो, चिसो दुध खानु पऱ्यो यार। हो, यो पनि पिरो छ। झन् पिरोमा तातो जिउको झन् पोल।
यसमा नै एउटा अगुवा रहेछ।